के के हालेछ नि हेरौँ।
भाँडा त सबै एउटा नछोडी हालेछन्, भाँडा हालेको राम्रै हो। त्यो फर्म ल्याइने
ल्याइछु। कहाँ छोड्छु होला नि?
त्यो नि हाल।
यो बेडिङको माथिको पनि यति हाल्दै हुन्थ्यो के अरे।
हिँड्दा पो गाह्रो हुने भयो। ओ थप्पा भाइले लान्छन्?
घर त्यो के कपडामा हामीलाई काम लाग्ने छैन नि भनेको,
हो थप्पा भाइले लान्छन् ल।
कपडा छैन, कपडामा त सबै फालिदिएको
ए कपडामा
त्यो चाहिँ काम लाग्छ भनेर आइदियो।
ए
होइन, त्यतिकै एउटा लानु त्यो लाने हो।
अनि यो बाल्टी यो अनि यो नि यता निकाल्न त अनि
अँ लाने हो।
लानी लानी यता निकाल।
यो
त्यो त
त्यो नि फालिदिने, यता भाइले लान्छ।
त्यो त भाइ लान्छ अरे।
लान्छ होइन, यो पानी उठाउन नि हुन्छ हो सक्छ।
पानी बनाउनुहुन्छ भाइले लान्छ। भाइलाई खोज्दा राति भाइलाई त्यसो भन्नु।
ब्याट्री र सोलर
ब्याट्री सोलर ठुल्ले अँ किने
ठुलो ल है।
उयो घडी घडी निकाल,
घडी लाने
अँ घडी निकाल। होइन एकछिन त बजोस्।
घडी निकाल। कति बज्यो?
बस्छ बिहान बस्यो भने मलाई गङ्गेले बेग भन्छ, फेरि बेग लाने भनिदिएको।
कति बज्यो?
9 बज्न अहिले ननिकाल, 10 बजीतिर निकाल्ने।
ओ भाइ
9
गङ्गेले के
त्यतिखेर
अलिकति भविष्यवाणी गरेको नि त मैले।
राम्रो हुन्छ, 10 बजी निकाल्ने घडी भन्छ।
होइन, 9 भनेको खर हो नि त,
ए
मेरो कपडै हरायो।
खरै हो नि त।
भोलि पर्सि मान्छेलाई एक्जाम्पल दिनु भने कसलाई दिनुहुन्छ?
मतलब
विशाल जस्तो घर सार्ने भने कान्छा जस्तो
लानु नयाँ कपडा
कसो सार्नु म घर पनि यार।
पनि
यो पो केसमा केले बाँध्ने यसलाई? च्यादरले? यो भएको यहाँ के हाल्नै छ?
खाने पढ्ने ठाउँ हो।
यहाँ हाल्नै छैन
पनि त भन्न सकिन्न।
अट्दैन होला नि त अब त, भाँडा त छ नि।
कसलाई?
केमा हाल्ने?
यसलाई के माथि के उल्टो ढकन लगाएर बाँधिने कि च्यादरले?
अझै एउटा डेक्ची आउँदै डेक्ची।
अँ
त अलग अलग बाँध्नु पर्ने, एकै जग्गा त कहाँ हुन्छ?
डेक्ची कहाँ आउँदैछ? अब लेखेन, उहीँ कमला रहेछ, उहीँबाट बाँधेर लिएर जाने भनेर। खोइ बेडिङले त?
खोइ बेडिङ अझ एउटा छ ल।
अँ बेडिङ त्यही त कपडा
घरमा दाउरा कता कता छ हेर्नु पऱ्यो नि भत्काउनु। अरूलाई त नेपाल जाने सुरसारलाई घर त पाउने मैले नै हो। कता कता छ नि? भगवान् लान्नन्? भगवान् नरिवल लाने होइन? रुकु दिदी, भगवान् र नरिवल लाने होइन?
पर्छ, नरिवल लानुपर्छ त्यहाँ। तर यो त कपडामा हाल्नुभन्दा नि भगवान् त देखाएर लिएर जानुपर्छ जस्तो।
भगवान् त फुट्ला नि फेरि। अँ त्यहाँ त निधारमा टाँस्ने के हो, सबैले देख्छन्।
ऊ लिएर आउनु उहाँ तल पुलमा
त्यो हाल्नु, अर्को हाल्नु, त्यो छोडिदिनु एकछिन। कन किन त्यो भयो त कतिना ल राख है। अनि सन्फो ताम 50 किलो रहेछ एउटा मात्रै, ढुङ्गा मात्रै 50 किलो छ। सानो सानो ऊ टिन
खालि यो
यो 70, अहिलेको 30, 100 भयो नि टिन मात्रै। साइकल बाट घुम्न। यो भाँडाकुँडा लिने ठाउँ है यहाँको। यहाँ सबै भाँडाकुँडा लिन्छ, प्लास्टिक स्लास्टिक टिनहरू फ्लामहरू।
तपाईँहरू पनि नेपाल जानु भने यहाँ बिक्री गर्न आउनु।
नेपाल जाने भने चाहिँ यहाँ बिक्री गर्न आउने। चाहिएछ भने नि आयो भने चाहिँ गाडीका सामानहरू ट्याक्टुकै पाइन्छ यहाँ। पुराना गाडी, थोत्रा गाडी, टायर सायर यताउता ट्याक्टुकै सबै पाइन्छ। हामीले चाहिँ यहाँ आएर बेच्छु आज चाहिँ। यहाँ गाडीका यी सामान कति छ, सबै गाडीको सामान पाइन्छ ट्याक्टुकै। गाडीका सेट, टायर, नयाँ सामान पनि छन् दुईवटा तिनवटा त।
सिटहरू यताउता, यी गाडीका फ्यानहरू, फ्यानवेलहरू, एक्सेलहरू सबै पाइन्छ। बेच्न नि पाइन्छ, लिन पनि पाइन्छ। कन्ट्याक्ट गर्नु है कसैलाई पऱ्यो भने चाहिँ। गाई पाल्ने मान्छे छन् भने बाल्टी पनि छन् बिक्रीमा। यस्तै बाल्टी छन् 4 3 3 चारवटा, ठुला पनि छन्, केन छन्। 27 किलो यो।
27 अनि माइनस।
माइनस कति? माइनस ठिकै छ त, 40। ए आर त 8% किलो त 2 किलो त्यसो छ। अँ
ला लालु फ्याइट।
ल ल ल, सबै भ्याइयो।
त्यो आई बक्सिस।
बक्स दिएको सामान 50 किलोको नि। दोकानमा चापात हाल्न आएँ साल चाहिँ, त्यो टेन्सन पुरा चापात हाल्दा लिएर जानु पऱ्यो भनेर। यहाँ चापात बोकेर चाहिँ हिँड्यो। आज ब्लग यति नै, फेरि भेटौँला अर्को ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न चाहिँ नभुल्नु ल।